ज्योति लामाले यस्तो कमेन्ट गर्दै सोधिराख्नु भएको छ, मेरो भिडियो पोस्ट गर्यो भने दुईवटा बनेर जान्छ, के भएको होला, यसको बारेमा पनि जानकारी दिनु भनेर भनिराख्नु भएको छ। तपाईँको दुईवटा मात्र होइन, 12-12वटासम्म पनि त्यहाँनिर पार्ट पार्ट बनेर पोस्ट हुन्छ है त। त्यसैले गर्दा तपाईँको चाहिँ त्यहाँ अटो एबी टेस्टिङ इनेबल भएको छ होला, त्यसैले गर्दा तपाईँको पार्ट पार्ट बनेर जान्छ है त। यदि तपाईँहरूको पनि त्यस्तै समस्या छ भने साथीहरू यो भिडियोलाई एकैछिन रोकेर हेर्नुहोला। र यो तपाईँहरूलाई म यहाँनिर स्क्रिनमा देखाउनुभन्दा अगाडि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको फेसबुकमा कुनै पनि समस्या छ भने तपाईँले चाहिँ कमेन्टमा राम्रो तरिकाले कमेन्ट गर्नुहोला है त। र हुन्छ भने तपाईँले स्क्रिनसट फोटो पनि पठाउन सक्नुहुन्छ। यो मैले किन भनिरहेको भने अब म तपाईँहरूको कमेन्टलाई लिएर यस्तै ज्योति लामाको जस्तै कमेन्ट अगाडि राख्दै तपाईँहरूको भिडियो बनाउने छु है त। तपाईँहरूको के समस्या छ त्यसैले गर्दा अब म यहाँनिर मेरो मोबाइलको स्क्रिनमा देखाउँछु। तपाईँहरूको पनि त्यहाँनिर भिडियो चाहिँ धेरै बनेर जान्छ अनि भिडियो पोस्ट गर्नुभयो त्यो 1-2 घन्टासम्म पनि तपाईँको त्यहाँनिर सो हुँदैन आफ्नो प्रोफाइलमा भने तपाईँको एबी टेस्टिङ इनेबल भएको छ है त, त्यसलाई डिसेबल गर्नुपर्छ। आउनुहोस् कसरी डिसेबल गर्ने र त्यो कसरी इनेबल हुन्छ यी सबै कुरा म तपाईँहरूलाई स्क्रिनमै देखाउँछु है त। सो अब त्यसको लागि यहाँनिर म सिधै आफ्नो फेसबुकमा आउँछु है त। फेसबुकमा आइसके पश्चात सिधै यहाँनिर म के गर्छु, प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरिसके पश्चात यहाँनिर जस्तै तपाईँले रिल्सहरू अपलोड गर्नुहुन्छ होला, यो रिल्समा यसरी क्लिक गरेँ। इक्जाम्पलले म एउटा यहाँनिर कुनै पनि भिडियो लिएँ है त, यहाँनिर म नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसके पश्चात तपाईँहरू भिडियो अपलोड गर्ने क्रममा साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ एबी टेस्टिङ इनेबल भनेको छ। हो, तपाईँहरूको पनि यस्तै इनेबल भएको छ होला। यसमा क्लिक गर्छु, यहाँनिर देख्न सक्नु कभर टेस्ट, यहाँनिर क्लिक गर्नुभयो भने यसलाई इनेबल गर्नु कभर टेस्ट हो। तपाईँको त्यो हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै यहाँनिर यो कभर हुन्छ, यो कभर चाहिँ तपाईँको टेस्टिङमा पठाउँछ, त्यसैले गर्दा भिडियो 1-2 घन्टा लाग्छ है त। अब तल्लो रह्यो क्याप्सन टेस्ट भनेको छ। यो क्याप्सन तपाईँको त्यहाँनिर क्याप्सन चाहिँ तपाईँ बोलेको भिडियोमा चाहिँ त्यो क्याप्सन टेस्ट गर्नलाई पठाइरहेको छ, त्यसले गर्दा पनि 1-2 घन्टा लाग्छ। अब तल देख्न सक्नुहुन्छ अटो एबी टेस्टिङ भनेको छ, जस्ट यहाँनिर इनेबल भएको छ। हो, त्यस्तै इनेबल भएको छ भने यी तिनवटामा विशेष गरेर तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है त। यसलाई चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट पनि तपाईँहरूले यसरी डिसेबल गर्न सक्नुहुन्छ। यदि कतिपय साथीहरूको यहाँनिर अप्सन देखिएको छैन भने जस्ट अब यो अप्सन कहाँबाट देखाउँछ म यता गएर देखाउँछु है त। जस्ट म यहाँनिरबाट ब्याक गरिदिन्छु। ब्याक गरिसके पश्चात तपाईँहरू यहाँनिर सेटिङमा आउनुहोला। यो सेटिङमा आइसके पश्चात के गर्न सक्नुहुन्छ, यहाँबाट स्क्रल डाउन गर्नुहोला। तल यो मिडिया भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसपछि स्क्रल गर्नुहोला। तल लास्टमा देख्न सक्नुहुन्छ अटोमेटिक एबी टेस्टिङ भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर मैले अघि नै उता यसलाई चाहिँ डिसेबल गरेको थिएँ, जस्तै तपाईँको यहाँनिर इनेबल भएको छ होला है त। यसलाई अब तपाईँ के गरिदिने, यसलाई यसरी डिसेबल गरिदिने। अब यति भयो भने तपाईँको जो 1-2 घन्टा लाग्छ तपाईँको प्रोफाइलमा भिडियो सो हुन, अनि पार्ट टू पार्ट बनेर त्यहाँनिर भागिङ अर्थात् पार्ट 1 पार्ट 2 बनेर।